हेलो, गुड मर्निङ, नमस्कार। आज पनि भिडियो बनाउन गइरहेको छ। आज चाहिँ हाम्रो यात्रा रहनेछ मिक्वा खोलासम्मको, फुङलिङ बजारदेखि मिक्वा खोलासम्म जाँदैछ। हामी चाहिँ सुरुमा खोक्लिङ जान्छौँ र खोक्लिङदेखि घुम्दै घुम्दै मिक्वा खोला सबै घुम्नेछौँ। चुनावी प्रचार प्रसारको अभियानमा र हाम्रा साथीहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामी पर्खिरहेको छौँ, अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ हामी यहाँ पर्खेर बसेको हौँ। फुङलिङ बजार शिवलाल चोकबाट अब चाहिँ यहाँबाट हामी हिँड्छौँ।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। आज हामी ताप्लेजुङका सम्पूर्ण सङ्गठन समितिका टिमहरू मिक्वा खोलातर्फ हामी अघि बढिरहेका छौँ र त्यहाँका माटो प्रेमी श्रमदाताहरूसँग भेटघाट गर्नको लागि, घर दैलोको कार्यक्रमको लागि हामी त्यसतर्फ अघि बढिरहेका छौँ र हामी चुनावी प्रचार प्रसारको क्रममा, घर दैलोको क्रममा आज हामी बिहानै त्यसतर्फ लाग्दैछौँ र यो सिङ्गो देश होइन, यो ताप्लेजुङ पनि माटोमय बनेको छ र जहाँसम्म लाग्छ यो पटकको हाम्रो चुनावी अभियान भनेको अभिजात वर्ग र श्रमजीवी वर्गको एकदम लडाइँ नै भनेर मैले सम्झेको छु र अवश्य पनि त्यो लडाइँमा माटो प्रेमी साथीहरूको, भनौँ हाम्रो श्रम संस्कृति पार्टीको अवश्य पनि जित हुनेछ भन्ने हामीले अपेक्षा गरेको छौँ र जय देश जय माटो भन्न चाहन्छु। जय माटो, जय श्रमदान, जय माटो, जय श्रमदान, जय देश। धन्यवाद।
हेलो, हामी अहिले हान्जोङ पुगेका छौँ। र
हान्जोङमा आइपुगेका छौँ। सम्पूर्ण ताप्लेजुङका ताप्लेजुङवासीहरू अब हाम्रो चुनावी प्रचार अभियानमा चाहिँ मिक्वा खोलातिर हामी प्रस्थान गर्दैछौँ।
आदरणीय मिक्वा खोला गाउँपालिकाका सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
हामी चाहिँ मिक्वा खोला प्रवेश गर्दैछौँ। हामी चुनावी प्रचार प्रसारको अभियान सम्पूर्ण श्रम संस्कृति पार्टी टिम हामी
हाम्रो श्रम संस्कृति पार्टीको
यहाँबाट हाम्रो खोक्लिङ जानेछौँ र खोक्लिङदेखि लिबाङ हुँदै साम्बा जानेछौँ।
हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
खोक्लिङ गाउँमा। यहाँबाट तेर्सो हामी जाँदैछौँ। अबको हाम्रो यात्रा खोक्लिङ। चुनावी प्रचार प्रसारको अभियानमा हामी दौडिरहेछौँ। अहिले चाहिँ खोक्लिङ आइपुगेका छौँ, मिक्वा खोला गाउँपालिका खोक्लिङतर्फ। त्यसपछि हामी सम्पूर्ण चाहिँ जानेछौँ।
त्यसो भएको हुनाले ताप्लेजुङको प्रत्यक्ष सरकार सन्तोष राईज्यूलाई तपाईँहरूको अमूल्य मत उहाँलाई अञ्जुलीमा रहेको माटो चिन्हमा मतदान गरेर बहुमतको साथ विजय गराइदिनु हुन।
श्रम संस्कृति पार्टीको राम्रो नाम
सम्मान हुँदैछ। ल, हामी चाहिँ अहिले खोक्लिङमा आइपुगेका छौँ। यो खोक्लिङको यो माथिल्लो टोल, सिरान टोलमा यहाँ बस्ती रहेछ, एकदमै राम्रो ठाउँ रहेछ। हामी चाहिँ यहाँ आइपुगेका छौँ चुनावी प्रचार प्रसारको क्रममा हाम्रो श्रम सांस्कृतिक पार्टीको तर्फबाट। यहाँ यस्तो छ। ल, हामी चाहिँ अहिले यो खोक्लिङको सबैभन्दा सिरान टोल थामटार चोकमा आइपुगेका छौँ। हाम्रो साथीहरू हुनुहुन्छ। चुनावी प्रचार प्रसारको अभियानमा चाहिँ आज हामी निक्वाखोला डुल्ने क्रममा चाहिँ यो खोक्लिङको सिरान टोलमा छौँ। हाम्रो साथीहरू यहाँ तल पनि हुनुहुन्छ। यो चाहिँ थामटार चोक भन्ने ठाउँ रहेछ। यस्तो राम्रो ठाउँ छ यहाँ पनि, डाँडामा घरहरू रहेछ। अनि यहाँ ठाउँहरू छ। अब यहाँबाट हामी काँडे भन्ने ठाउँ जान्छौँ। त्यसपछि ओह्रालो लिबाङ हुँदै र साम्बा जानेछौँ। यो चुनावी अभियान चलिरहेको छ। हाम्रो युवा साथीहरू हुनुहुन्छ, सबैजना युवा युवा। हामी चाहिँ अहिले खोक्लिङदेखि घुम्दै घुम्दै लिबाङ आइपुगेका छौँ। यो चाहिँ लिबाङको यकमादेखि उकालो झरेर तल लिबाङमा जान्छौँ। त्यहाँ हाम्रो थोरै आज कार्यक्रम। चुनाव प्रचार प्रसारको क्रममा श्रम संस्कृति पार्टी निक्वाखोला गाउँपालिका पुरै माटोमय भएको छ। जहाँ गए पनि माटै माटो, माटोकै मात्रै कुरा आउँदैछ। बाटो यस्तो छ, यहाँतिर चाहिँ बाटो एकदमै राम्रो रहेछ। साथीहरू, अहिले चाहिँ चिसो चिसो हुन थाल्यो। अघि चाहिँ गर्मी थियो। जाउँ। यहाँ चाहिँ हामी लिबाङमा छौँ। लिबाङमा यस्तो मेला लागिरहेको रहेछ। अनि यहाँ भलिबलहरू पनि छ, मेला लागिरहेको छ लिबाङमा। हामी चाहिँ लिबाङ आइपुगेका छौँ। हाम्रो साथीहरू पनि हुनुहुन्छ। हामी लिबाङमा आइपुगेका छौँ। अब हामी तलतिर जानेछौँ। श्रम संस्कृति पार्टीको प्रचार प्रसार। ल, हामी चाहिँ अहिले लिबाङमा आएका छौँ। लिबाङमा आइपुगेर हामी बसिरहेका छौँ। आज यहाँ थोरै कार्यक्रमहरू रहनेछ। अनि हाम्रो बसाइ आज यहाँ हुनेछ। र भोलि बिहान हामी साम्बातिर जान्छौँ, निक्वाखोला साम्बातिर जान्छौँ। साथीहरू आज खानपान खाजा छ।